नमस्कार, मेरो अबको यात्रा भनेको कहाँ हुनेछ हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। श्री एयरलाइन्स मार्फत हामी अब काठमाडौँबाट धनगढी, धनगढीबाट उत्तराखण्डको यात्रामा छौँ। आमा अनि म भेरी एक्साइटेड। म त धेरैचोटि गइसकेको छु, आमा पहिलोचोटि हो। आमा, आज फेरि तपाईँ दोस्रो कि तेस्रो पटक प्लेन चढेको? यो नेपालको प्लेन चढे दोस्रो पटक होइन?
दोस्रो पटक। दोस्रो पटक।
पहिलो पटक काठमाडौँ टु नेपालगञ्ज, अहिले चाहिँ काठमाडौँबाट धनगढी।
धनगढी।
धनगढी कहाँ जाँदै हुनुहुन्छ?
धनगढी घुम्न जान लागेको।
धनगढी हो र जान लागेको?
अनि उता धनगढी त जाने हो अहिले।
यहाँबाट धनगढी गएर धनगढीबाट महेन्द्रनगर हुँदै उत्तराखण्ड, इन्डिया होइन? हाम्रो यता आमाहरू पनि हुनुहुन्छ, सन्चै हुनुहुन्छ? निका निकै छ। हाम्रो आमाहरू भेट भयो आज, यता आमा उता पनि आमा नै हुनुहुन्छ होइन?
आमा।
यहाँ हामी छौँ। ल यस्तो गरिदिनु सबैले। हामीहरू अन टाइममा उठ्दैछौँ। यो फागुनको आज 26 गते, काठमाडौँ टु धनगढी, धनगढी हुँदै महेन्द्रनगर, महेन्द्रनगर हुँदै उत्तराखण्डका विभिन्न ठाउँहरू आमाको साथमा म घुम्दैछु। हुन त म धेरै पटक 8-9 पटक गइसकेँ उत्तराखण्ड कार्यक्रमको लागि। यसपालि चाहिँ विशुद्ध भ्रमणको लागि आमा अनि म जाँदैछौँ होइन आमा?
पहिलोचोटि हो जाने।
पहिलोचोटि जाँदै हुनुहुन्छ, पहिलोचोटि जाँदै हुनुहुन्छ आमा उत्तराखण्ड।
घुमाउँदैछिन् कान्छी छोरीले।
पहिला चाहिँ थाइल्यान्ड जानुभयो होइन ठुलो प्लेनमा, अनि अहिले डोमेस्टिक प्लेनमा चाहिँ सेकेन्ड टाइम हो यो। पहिला नेपालगञ्ज जानुभयो, अहिले चाहिँ काठमाडौँ हुँदै धनगढी जाँदै हुनुहुन्छ होइन आमा?
राम्रो रहेछ के।
आमालाई एकदम राम्रो लाग्यो यो ठाउँ। श्री एयरलाइन्स मार्फत धनगढी आइयो। धनगढी एयरपोर्ट यही हो। म चाहिँ काठमाडौँबाट धनगढी, धनगढी महेन्द्रनगर हुँदै अहिले चाहिँ म उत्तराखण्ड बोर्डर छिरिसकेकी छु आमा र म। अनि हामी आजको यात्रा चाहिँ यहाँ टनकपुरदेखि बनबासादेखि पिथौरागढसम्मको हुनेछ। ब्युटिफुल ठाउँ पिथौरागढ र भोलिको यात्रा चाहिँ अर्को डेस्टिनेसनमा हुनेछ। यो सबै जानकारीको लागि हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने नै हुन्छ। र thank you so much, keep watching me. Good evening साथीहरू, रातिको 9:30 बजिसकेको छ। हामीहरू चाहिँ पिथौरागढको सुन्दर ठाउँमा छौँ अहिले। यो चाहिँ उत्तराखण्डको एउटा ब्युटिफुल सिटीमा पर्दछ। साँझको भ्यू हो। आमाले यहाँ हेर्दै हुनुहुन्छ। हेलो भनिदिनु आमा।
हेलो।
रमाइलो भइरहेछ।
रमाइलो।
साँझको भ्यू हो यो। म भोलि बिहान हजुरहरूलाई देखाउने नै छु, किनकि म भर्खर मात्र आइपुगेँ यो पिथौरागढमा।
रमाइलो।
गुड मर्निङ साथीहरू, पिथौरागढबाट यहाँहरूलाई स्वागत छ। धेरै धेरै सम्झना छ। हामी चाहिँ भर्खरै उठ्यौँ यहाँको 7:30 बजीतिर, अनि फ्रेस भएर हामी बारदलीमा आएका छौँ आमा र म। यस्तो राम्रो पहाडको सुन्दर सहर, पहाडको रानी भनेर चिनिने यो उत्तराखण्डको पिथौरागढ भन्ने सिटी हो। यो चाहिँ धेरै ठुलो छ। मैले एक पार्ट मात्र देखाएँ साथीहरू, किनकि म 6-7 पटक आइसकेकी छु यो ठाउँमा। एकदमै सफा सुन्दर वातावरण को सिटीमा पर्दछ यो। साथीहरू, अब चाहिँ पिथौरागढको बसाइ अनि छोटो घुमघामपछि अब चाहिँ हामी लाग्दैछौँ रुद्रप्रयाग भन्ने ठाउँ। करिब 5 घन्टाको बाटो हुनेछ आज। आफ्नै गीतमा रमाइलो गर्दै है साथीहरू।
तिमी त साँच्चै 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 ब्युटिफुल।
नमस्कार, अहिले चाहिँ म पिथौरागढबाट डिडीहाट जाने बाटोमा सिल भन्ने ठाउँमा छु। यहाँदेखि चाहिँ डिडीहाटबाट पनि अर्को ठाउँ रुद्रप्रयाग जाँदैछौँ। र अहिले चाहिँ हामी खाना खानको लागि यहाँ ढाबामा छौँ। ढाबामा आमा र म। आमा, कस्तो लागिरहेछ?
अनि
हामी खाना खान रोकिरहेछौँ होइन, यो ठाउँ कस्तो लाग्यो?
राम्रो राम्रो छ। भिर पहाड
पहाड, भिर पहाड, पहिलाको याद आयो होला,
हो आयो नि।
आफू जन्मेको ठाउँ रुकुम रोल्पाको है। एकदमै राम्रो विकास छ उत्तराखण्डमा, साँच्चीकै भन्नुपर्दा सफा राम्रो रोडहरू पुगेको छ हैन सबै ठाउँतिर। बाटोमा यस्तो लालीगुराँस फुलेको रहेछ, नेपालको राष्ट्रिय फुल। हेर्नुहोस् साथीहरू, बाटोमा जाने क्रममा नेपालको राष्ट्रिय फुल लालीगुराँस भेट्ने अवसर मिल्यो। यस्तो फुलिरहेको रहेछ जङ्गलभरि होइन। मैले पनि 3वटा टिपेँ। मेरो देशको राष्ट्रिय फुल पनि हो यो। वाउ। फाइनल्ली साथीहरू, हामी चाहिँ रुद्रप्रयाग आइपुग्यौँ। साँझको लगभग 8:30 बजेको छ। धेरै लामो यात्रा भयो र आजको बसाइ यहीँ हुनेछ। एकदम टायर्ड यात्रा भयो साथीहरू। 2-3 साथीहरू, रुद्रप्रयाग भन्ने ठाउँ चाहिँ यस्तो सेन्टरको सिटी रहेछ जहाँ जान चाहिँ एकदमै सजिलो। जस्तो बद्रीनाथ जानलाई यहाँदेखि 152 किलोमिटर, केदारनाथ जानलाई चाहिँ 52 किलोमिटर, यस्तै विभिन्न धार्मिक स्थलमा जानको लागि सेन्टर पोइन्ट नै रुद्रप्रयाग लाग्यो। रुद्रप्रयागको आसपास देवप्रयाग, कर्णप्रयाग धेरै ठाउँहरू रहेछन्। र पहिलो भिडियो पार्ट 1 यति नै साथीहरू। अब चाहिँ हजुरहरूले दोस्रो भिडियोमा चाहिँ अरू विस्तृत हेर्न पाउनुहुनेछ। मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् र बाँकी इन्डिया टुर धेरै धेरै राम्रो ठाउँहरू मैले भिजिट गराउनेछु। Thank you, bye.